हामी आज अर्को यो भित्रको बाटो आइरहेको छौँ, किनभने त्यहाँ पिचको कार्यक्रम भइरहेको क्या, डिस्टर्ब पनि हुन्छ नि त उनीहरूलाई धेरै गाडी हिँड्यो भने। आम्मा यहाँ त यार डेन्जर पल्युसन भएछ यार। यो चाहिँ एक किसिमले भन्नुपर्दा फोहोर फाल्ने ठाउँ नै यस्तै नै हो यो एरियाको। यो बाटो जुन छ नि, यो बाटो चाहिँ टक्क सिधै रबी जाने बाटो यो चाहिँ। ल ल जाउँ जाउँ हाम्रो राइट। यो छ नि, यो चाहिँ ट्याङ्कीहरू हो, पानी ट्याङ्कीहरू। पहिले यो क्याम्प हुँदाखेरि, बेला क्याम्प हुँदाखेरि यो पानी यहाँबाट जान्छ पानी। अलिकति मात्र हो यसको बाटो। लहरा लहरा लहराले सब सकिन्छ यो जङ्गल बनमाराले। यो पुल चाहिँ त बुकवा जोड्ने पुल हो यो। पारी सब इलाम हो। यो चाहिँ हामी जहाँ छौँ उता इलाम हो। यो ठाउँ चाहिँ हाम्रो अशोक दर्जी फलैसा। यहाँ त्यो छ नि साथीहरू, यो चाहिँ हाम्रो यहीँ दमक एरियाको फोहोर रिसाइकल गर्ने ठाउँ हो। राम्रो छ ठाउँ। 0 पोइन्ट देउराली। यहाँदेखि हल्का उकालो सुरु हुन्छ। अब हामी यहाँदेखि जान्छौँ ल साथीहरू, हेर्न सक्नुहुन्छ टक्क यहाँदेखि आएर यहाँ यस्तो देब्रेतर्फ एउटा मोड छ उकालो, यहाँबाट हामी जानेछौँ अन्धा राजा रानी। सक्नुहुन्छ हरियाली। देउराली टाइम लाग्छ नै होला हामीलाई। तर हामी आइपुगेको छौँ अन्ध राजा रानीको गेटमा। ल हामी चाहिँ आइपुगेको छौँ होइन, हाम्रो उहाँ छ अन्ध राजा रानीको गेट। अब हामी यसो यहाँ केही सामानहरू किन्नेछौँ।
3-4 हप्ता अगाडि हामी यहाँ अन्धा राजा रानी क्षेत्रमा आएको थियौँ। त्यतिखेर आउँदाखेरि फोहोरहरू देखेको थियौँ यहाँ बिच बाटोमा, त्यहाँ एउटा पिपल बोट छ त्यहाँनिर। अनि त्यतिखेर हामीले बोराहरू लिएर आएको थिएनौँ। अनि आज चाहिँ हामीले बोरासहित आएको छौँ त्यो फोहोर उठाएर।
पनि हामीले फोहोर उठाएर तमाखु पनि दोकान चल्नु भन्ने हुँदैन। अनि त्यही त हो, यहाँ त गाह्रो छ भाइ,
गलत काम गरियो क्या हो हामीले।
हजुर,
गाह्रो छ यहाँ।
गाह्रो छैन, नभनेर गाह्रो भएको, भनेपछि गाह्रो हुँदैन।
पक्ड।
समिति नै छैन अहिले त, खै कता कोही म समिति हो भन्दैन।
समिति छ नि।
पहिले त थियो, अहिले त खोइ कोही निस्किँदैन, जाँदैनन् पनि, गाह्रो छ। भाइहरू आउनु बरु उहाँ दमाई भिखाएर टिप्नुहुन्छ। त्यसो भनेको पहिले त क्लबहरू यसो जान्थ्यो, उ गर्थ्यो, अझ त क्लब सलब पनि हरायो, केही पनि छैन।
अनि खासमा चाहिँ टाढाबाट मान्छे आउने भन्दा पनि यहीँकोले चाहिँ गर्नुपर्ने हो यस्तो काम, किनभने यो यहाँनिर यो लगेर त्यहाँ डढाउँदा अथवा त्यहाँ राख्दा हामीलाई केही छैन, होइन?
यहीँ गरेर गर्नु पर्ने त केही छैन। त्यही त शनिबार शनिबार गएर डढायो नि त,
यहाँनिर हजुर तपाईँहरूले चाहिँ अब यदि त्यहाँ फोहोर भयो भने यो दोकान चल्दैन अथवा यहाँ मान्छे डुल्न आउँदैनन् भनेर चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्ने हो, अथवा यहाँको समितिले गर्नुपर्ने हो।
कति केही भन्दैन
के छ?
मान्छेहरू पनि यहाँ त खै केही छैन।
होइन, अब कति चाहिँ भनिदिनु पऱ्यो भने आफूले ल्याएको फोहोर चाहिँ माथि नछोडिदिनु, आफूले लानु पऱ्यो। कति चाहिँ ल्याइन्छ र? 5वटा बोतल ल्याइला,
कतिवटा त भन्छु होइन, अनि प्लास्टिकमा ल्याएर त्यता फ्याँक्छन्, अनि डढाइदिन्छु कहिले कहिले यसो फ्याँक्नु बेला।
त्यही त हो। यतिको चाहिँ डाँडातिर चाहिँ नफालिदिनु, यहाँ मुनिसम्म चाहिँ ल्याइदिनु भन्नु।
त्यही त
प्लास्टिक पनि ठुल्ठुलै दिएर पठाउँछु र पनि कोही ल्याउँदैन, त्यही फ्याँकिदिन्छ।
त्यही त कति चिप्सको चाहिँ 10वटा ल ल्यायो चिप्स होइन, 5वटा बोतल त हो नि, त्यति त झुन्ड्याएर पनि ल्याउनु सकिहाल्नु।
ल्याउँदा हुन्छ त, भएन
छैन,
तर
पैसा मात्रै पठाइदियो
प्लास्टिक
हामीले अस्ति हेरेको त्यो थालहरू हुन्छ नि, खाएको थालहरू चाहिँ के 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 बोतलहरू।
सबै बोतलहरू। त्यो बोतल चाहिँ नलैजानु भने त बोतल लगेर फ्याँकिदिन्छ, अनि त्यो खुट्टा काट्छ, फुट्छ होइन। त्यो
अनि अस्ति नै हामीले हेरेको थियौँ, घिनै लाग्दो रहेछ डाँडा।
त्यो हिँड्न नहुने छ साँच्ची भनेको।
अनि
हामी अस्ति 3 हप्ता अगाडि गएको थियौँ, यहीँ आएर पनि गएको, हामी पानी लिएर गएको थियौँ। त्यतिखेर हिँड्नै नहुने छ त्यो बाटो, बिचको बाटो एक ठाउँ त्यहाँ बस्ने ठाउँमा हिँड्नै नहुने बाटो छ।
मान्छेहरू बुझ्दैनन् हौ, भन्दै बुझ्दैनन्।
अनि त्यही भएर अलिअलि चाहिँ
त्यहाँसम्म चाहिँ त्यति चाहिँ अलिकति टिपिदिउँ कि भनेर।
यसो जानेहरूले लानेहरूले खानेहरूले पनि यसो बुझ्नुपर्ने हो नि। अनि प्लास्टिकमा बोकेर आउँछन् उतैबाट यत्तिकै, अनि यहाँबाट लानेहरूलाई त भन्छु, अब के गर्नु र, कसैले ल्याउँछन् कसैले ल्याउँदैनन्,
त्यही त, त्यति चाहिँ अब
गर्दैनन्, अनि के गर्नु।
भनिराख्नु पऱ्यो तपाईँहरूले पनि यहाँको अब समितिमा के के छ त्यसले पनि हो। पसलमा केही कुरा गऱ्यौँ अनि यहाँ बाहिर फोहोर फाल्नहरू नदिनु भनेर सम्झाउनु पनि भयौँ भन्न चाहिँ, तर अब टेर्ने होइन, उही त हो। अनि अब हामी हिँड्न आँटेको यहाँबाट होइन। यहाँ ल्याऊ, यत्रो नराम्रो हुन्छ चाहिँ हामी हिँड्छौँ खासमा। अब हामी हिँड्यौँ है यहाँबाट।
अब हिँड्ने हो, फोहोर टिप्दै जाने हो, हिँड्दैछ फोहोर टिप्दैछ।
अनि हामीसँग चाहिँ यहाँ महानुभावहरू हुनुहुन्छ, हाम्रो के अरे मिलन दाई, हाम्रो यहाँ मध्येको सबैभन्दा ह्यान्डसम मध्येको पनि ह्यान्डसम मध्येको पनि ह्यान्डसम, तिनवटा ह्यान्डसमले पनि धान्न चाहिँ सक्दैन र पनि यतिमै टुङ्ग्याएँ मैले, धेरै किन बोल्नु भनेर।
भन न अझै अलिक।
यहाँ हाम्रो भान्जा हुनुहुन्छ। मलाई चाहिँ नवराज भन्ने बित्तिकै अन्सारी आउँछ।
नो
यहाँ लिस्न सुरु भयो अब।
कसले यसरी फालेको म नफाल्नु भन्न चाहन्छु।
यहाँनिर चाहिँ धेरै शुद्धता, यो यस्तो ठाउँमा आएर यो चाहिँ फाल्न अलिक मिलेन होइन, सेफ फाल्नु होला।
यसरी हामी टिप्नु परिरहेछ। बरु जे फाल्नु, यो रसबरी खाएर यसरी नफालौँ। हजुर दाइ,
कताको म त यो पन्जा नै अप्ठ्यारो म
यो यहाँ हेर्दा यो देख्नु त, यो भोला फुल चाहिँ यो ठुलो होइन सानो हुन्छ, टक्क
ल यो
गोजीमै अटाउनु होला।
जसरी भोला गोजी निकालेर खाइन्छ त्यसरी खाएर गोजीमा हालौँ भन्न चाहन्छु। भोला हामी पनि खान्छौँ त, तर हामी चाहिँ फाल्दैनौँ क्या साथी हो। यहाँ गोजीमा यहाँ हेर्नु त, यहाँ भोला खोल मात्रै देख्नुहुन्छ यहाँ। मान्छे यो टिप्यो यो सानो
जङ्गल जङ्गल त प्रदूषण हुँदैन नि त त्यसले पनि।
मधुको खोल छ होइन, मधु is bad for health. प्रणिलले टाढा टाढाको पनि टिप्दै हुनुहुन्छ, ठिक छ,
देखेको ठाउँ
देखेको ठाउँको टिप्दै टिप्दै जाऊँ है।
यता त
हामी कति पनि हिँडेको छैनौँ है, लगभग हामीले 100 पाइला चाहिँ चाल्यौँ होला जम्मा।
100।
100 पाइलामा आधी बोरा भइसक्यो फोहोर भनेपछि अब तपाईँहरू आफै बुझ्नु कति धेरै फोहोर पार्दो रहेछौँ हामीले माथि एउटा सानो घुम्ने ठाउँमा भन्ने कुरा। ल फेरि भेटिएको छ हामीले अर्को एउटा साधन। यहाँ भन्छ, यहाँ छ मेन फोहोर यहाँ छ होइन।
टिप्दै गर्नु, भेला पार्नु भनौँ न, हामी टिपौँ न होइन त दाइ, भेला पार्दिनु भनिदिउँ, हामी टिप्दै जान्छौँ।
हाम्रो प्रणिलले अघि राखिसक्नुभयो।
लाख भोलि 3 लाख 3-4 लाख त खाने
ए हेर त, यो के हो? हेर, सेम फोहोर जस्तो छ, सिङ्गा जस्तो
यो मैले धेरैचोटि देखेँ, त्यहाँ किरा छ यो होइन, ट्याक्कै सिङ्का जस्तो छ। निकाल्नु त हेरौँ, यहाँ हेर्नु, यो धेरै इन्ट्रेस्टिङ किरा हो।
देखिँदो रहेछ नि।
यसको बारेमा विश्लेषण गर्दै हाम्रो मिलन दाईले आज रिसर्च गरेर भोलि यसको बारेमा बताउनुहुन्छ तपाईँहरूलाई। यहाँनिर यहाँ हेर्नु मान्छेहरूले यहाँ चिप यो यहाँ पोल छ होइन, यता छैन यो समात्ने ठाउँ, किन भन्दा यो चिप्लेटी खेलेर ढलेको।
डक्टरहरूले चिप्ले टिपेर भत्काइदिएछन् थाहा
यसको लागि पनि समाधान गर्नु पऱ्यो। हेर्नु यत्रो पुरै लाइनको स्ट्रिपले यत्रो सरकारले बनाइन्छ, मान्छेहरूले बनाउँछन् मेहनत गरेर, गयो
जनताले भत्काइदिन्छन्।
भत्काइन्छन्।
टेक्नोलोजी
जनता जान्न चाहन्छ।
हाम्रो प्रणिल सरले टिपेको टिपे हुनुहुन्छ, एक्सपर्ट हेर न।
म जीवनमा त एक्सपर्ट हुने भयो यार।
स्कुलमा सिकाएन त प्रणिललाई।
ल
मामा तपाईँको खुट्टा
भोलाको खोल चाहिँ बढी देखेँ, भोलाको खोल र बोतल। अनि यो मेनली मैले अर्को यहाँ फोहोर देख्ने ठाउँ भनेको यो जुन आगो बालेको ठाउँमा चाहिँ मेन फोहोर हुन्छ।
कहाँ आगो बालेको
यहाँ आगो बालेको थियो पहिले जस्तो छ हेर्दा, यस्तो ठाउँमा चाहिँ यहाँ बियरको बोतल, यहाँ केन भयो, यस्तो छ क्या।
यहाँ बियर गर्नु
यहाँ यी हन्नी जन्टर, हन्नी जन्टर रम छ यहाँ, रम। यो रम घर लाउनु पर्दैन खाइसकेपछि। अब यो सिसा फुटेको छ, यो बोतल एकै ठाउँ राख्नु, सिसै सिसा छ, बोतलै बोतल छ होइन। यस्तो कुरा चाहिँ हामी यहीँ राखेको छौँ। यो अर्को पालदेखि चाहिँ यहाँ आउँदा चाहिँ नगरिदिनु होला।
नझर्नु स्टाइलमा गइन्छ।
ओ प्रणिल त के भएको हो, अलिकति सेफ भएर हिँड्न। यहाँ आएर यो हेर, यो इन्भाइरोमेन्ट फ्रेन्डली मान्छे भनेको यसलाई
म फुल सेप हो त।
हिमालयको छोरो म,
भन्छ, इन्भाइरोमेन्टलाई फुल प्रोटेक्सन गर्ने मान्छे हो यो।
यो हो नि त, हिमालयको छोरो हुँ म, शेर्पा मेरो नाउँ।
हाम्रो प्रणिल र मिलन सर चाहिँ धेरै खटेर काम गर्दै हुनुहुन्छ, भित्रभित्र कता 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 जाँदै हुनुहुन्छ।
हामी दुईजना अल्छी
हामी दुइटा, म भिडियो गर्दै, भान्जो यहाँ टिकटक भिडियो बनाउँदैछ।
अल्छी ल्या है,
यहाँ
बोतलै मात्र क्या।
अरू त छैन बरु त्यति चिलिक्कै
भान्जोलाई घुमाउनु ल्याएको, भान्जो यहाँ।
भान्जोलाई मैले अन्ध राजा रानी हिँड्न डुल्न भनेर ल्याएको, अझ भान्जो दह्रो डुल्दैछ।
आएन ठिक छ त।
केटाहरू मेहनत गरेर गर्दै हुनुहुन्छ
गरेर गर्दा हुन्छ।
अनि टाढा टाढाका फोहोरहरू पनि टिप्दै हुनुहुन्छ।
यसलाई यहीँ छोडिदिउँ होइन अब।
अझै थिचेर टप्पै पार्ने नि हो भान्जो।
थिचिन्छ पछि पछि बल्दैन।
हाम्रो प्रनिलले थिच्ने काम गर्दै हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। हामीले करिब आधी बाटो यो जुन लिस्नोको ल्याडरको आधी बाटो पनि आइपुग्यौँ, लगभग एक बोरा फोहोर भइसक्यो। हामी फोहोर
यहाँ अलिकति क्लिन भइदियो। त्यो काठमाडौँ भएको फेरि
यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो के को खोलो भनेर यहाँ हेर्नु होइन, यस्तै छ होइन फोहोर। लगातार हामीले यहाँ टिपाई कार्यक्रम चल्दैछ। यहाँ मधुको खोल छ कि त फ्याल्दा पनि यसरी यहाँ हेर्नु टक्क यहाँ भित्र हालेर फ्यालिदिनु होला, साइडमा राखिदिनु होला यदि उयो छँदै छैन भने। तर यस्तो छरप्रष्ट पारेर चाहिँ नराखिदिनु होला। मेनली बोतलको खोल,
कति हो
साना ठुला मसिना मझेउला खालका बोतलहरू धेरै खालका छन्।
प्रल दाइ, त्यत्रो त पर्दैन होला।
प्रनिल भिन मुनि मुनि जाँदै हुनुहुन्छ।
अङ्गुरको जुस निकाले जस्तै, अङ्गुरको जुस निकाले जस्तै टेक्नु अब।
मेनली बोतलले हो भरेको
सिसाको बोतल आम्मा 50 ठाउँ भेटिसकेँ मैले सिसाको बोतल। यस्तो गर्नु भएन, अब यो के गर्नु?
राखिदिनु होला। तर यो भिरको पाखामा कहाँ उतातिर कसले पर झटार्न सक्छ भनेर झटार्ने होइन।
वाह जबरजस्त सायरी।
ओ केटा पर पर्दैन हौ, देखियो देखिएपछि त रिस उठिहाल्छ।
ला यार गिद्दी भन्दा बिर्सेन
हाम्रो प्रणिलजीबाट लड्नु भएको छ।
भइहाल्नु भने
मोबाइल केही भएन नि?
त यार,
मोबाइल केही भएन?
केही भएन कि
सेट भइगयो नि,
धन्न टाउको थोकेन यार।
पिल्छेन कतै।
कहीँ केही भएन पन्जाहरू।
सेट भइहाल्यो नि त्यसो भए।
दाजु नआउनु तपाईँ, कहाँ तपाईँ जानुभएको फेरि? यो कोही कोही बेला यस्तो चोटपटक आउन सक्छ, तपाईँहरूले गर्दा हो यो, हामीले गर्दा होइन, तपाईँले गर्दा हो यो। हाम्रो साथी लड्नुभएको, तपाईँले फोहोर नफेल्नु भएको भए हामी आउनु दिने थियौँ, नआएको भए लड्दैन थियौँ।
फोहोर किन फाल्नु,
त्यही भएर अलिक सावधान हुनुहोला। हामी पनि सावधान हुन खोज्दैछौँ, तर भइसके भएको छैन।
अरूको ज्यान बचाइदिनु होला, अरूको ज्यान बचाइदिनु होला।
यहाँ अलिकति भिरभिरतिर नजाऊँ क्या केटा हो। त्यहाँदेखि कस्तो छ, पुरै मुनि छ नि।
यो एउटा रुख नभए चाहिँ म छिटो जान्थेँ, तर कि त मात्रै रहेछ।
चल बिस्तारै बिस्तारै चल।
दुईटा बोतलको लागि
यसलाई चाहिँ हार्डसिप भन्छ केटा हो। मेहनत गर्नु भनेको यसलाई नै भन्छ। हामीले यो आफ्नो लागि गरेको होइन, बुझ्नु होला त्यति।
बाँचेँ म त कसम यार।
फेरि एकछिन यहाँ आउनु त तपाईँ, यहाँ लुगा हेर्नु साथीको, लु भन्नु तपाईँ त्यहाँ किन जानुभएको थियो?
के भन्नु,
म यो बोतल टिप्न गएको खासमा, तर अब अफसोस जुत्ता चिप्लेर यहाँ
कतै पनि चोटपटक त लागेन नि?
चोटपटक केही भएन। त्यो एउटा रुख नभए चाहिँ म चोटपटक नै सिधै माथि पुग्थेँ होला।
लु भन्नुहोस्, यो जुन बोतल फाइनलाई के भन्न चाहनुहुन्छ अब?
के भन्नु अब, मुख छाड्न मन छैन, तर अब केही छैन अफसोस।
ल भान्जो तिमी यता आऊ, म पनि सघाउँछु तिमीलाई बोक्न। यहाँ भान्जोलाई अब एक बोरा करिब भयो।
यो सामान
पन्जा यस्तो भयो
मभन्दा ठुलो भइसक्यो,
भान्जोलाई पन्जा यहाँ हेर्नु, पन्जा हेर्नु कस्तो भयो साथीको।
धन्न, कहीँ केही फोन सोन चाहिँ गोजीमै रहेछ, झरेन, केही भएन। यतिको स्ट्रगल ठिकै नै हो। मान्छेहरूले कहाँ कहाँबाट झरेर बाँचेको छन्, धन्न म यहीँबाट झरेर
मेहनत गर्दा बाँचेको हो होइन। करिब एक बोरा पुगेको छ यहाँ फोहोर।
यहाँ बोकाउन नसक्ने अवस्था भइसकेको छ। सेट है, तपाईँ पनि त्यता नजानु होला,
मिलन दाई पनि अलिक भिरभिर नजानु। हामीले फोहोर लगातार टिपेको टिपेको छौँ। यहाँ बोरा ट्याप्पै भयो यो बोरा, हेर्नु त
मैले उचाल्न नसक्ने भएको छ।
उचाल्न नसक्ने। हामी दुईजना मिलेर भान्जो र म मिलेर उचाल्दैछौँ। अनि प्रनिल होइन मिलन दाईहरू टिपेको टिपै हुनुहुन्छ।
भरिन्छ। बरु बोरा बोकौँ माथि जाउँ होइन, अनि त्यो बालु मुनि आउँदाखेरि बोरा ट्याक्क भरिन्छ होला नि त वहाँदेखि यहाँसम्म।
निर्णय के भएको छ भने करिब यहाँसम्म आइपुग्दाखेरि एउटा बोरा भरियो, अनि एउटा मात्र बोरा छ हामीसँग।
अनि माथि चाहिँ एकै ठाउँ अलिक बढी फोहोर छ क्या, त्यो चौतारामा, दोस्रो चौतारामा। अनि त्यहाँ गएर चाहिँ हामी त्यो फोहोर चाहिँ डढाइदिने, किनभने त्यो ल्याउन स्थितिको पनि छैन क्या, फोहोरै फोहोर छ, अति नै फोहोर छ। पन्जालाई उठाउँदा पनि घिन लाग्ने टाइपको छ। त्यहाँ हल्का उयो ल्याएर
एउटा त सक्दो रहेछ यहीँदेखि अब।
त्यति गरेर गएको होइन त लुगा च्यात्न। अघि आन्टीलाई सोद्धाखेरि केही गर्न सक्दिनँ भाइ हामी त भन्नुभयो। सबै ठाउँको यस्तै हो,
फोन आयो तपाईँको कारमा।
हामी हाम्रो ठाउँमा केही गर्न सक्दैनौँ, अर्को ठाउँमा आएर उफ्रिन्छौँ। यहाँका मान्छे यहाँ केही गर्न सक्दैन, हाम्रो ठाउँमा आएर उफ्रिन्छन्। यहाँको चाहिँ साँच्चै अति नै छ त्यहाँ त।
त्यही त भनेको त, यस्तै त हो माथि पनि।
अनि माथि त भिरालोमा छैन नि त,
मैले डेटोल साबुनहरू सब
कस्तो छैन यतिको। त्यहाँ त समिति हुन्छ क्या, समितिले सफा गर्छ, फोहोर फ्याल्न दिँदैन।
त्यो ठाउँ पनि हुँदो रहेछ भनेर।
फोहोर फाल्ने ठाउँमा मान्छे झन्।
ओके, हामीले चाहिँ यहाँ पहिलो बस सिस्ने ठाउँमा हामी आइपुगेको छौँ। माथि अझै फोहोर थियो, माथि मेन फोहोरमा चाहिँ हामी पुगेनौँ, खासमा बिचमै रोक्यौँ किनभने यहाँ अति नै धेरै फोहोर भयो। अनि यो सबै यहाँ भएतिको सबै फोहोर चाहिँ यहाँ बस्ने ठाउँको यो जुन यहाँ ल्याएर हामीले बाल्ने कोसिस गर्दैछौँ, मजाले सावधानपूर्वक बाल्दैछौँ होइन।
हामी माथि पुग्छौँ कि पुग्दैनौँ?
यहीँ यति नै हो, अब यहाँभन्दा सकिँदैन माथि।
माथि नपुग्ने भयो।
अब यहाँनिर फोहोर यता पनि धेर छ, यो चारैतिर हामी 3-4 जना चारैतिर फैलिएर फोहोर टिप्छौँ, त्यस पछाडि भइगयो।
आगो पनि बलिरहनै छ। ल फोहोर टिप्ने कार्यक्रम यहाँ जारी छ।
उता पनि छ नि त।
आउँछ आँखामा।
हल्का पानी पिउने योजना भयो यहाँ।
के चाहिँ गर्नु पर्थ्यो भने अब के गर्नु भने एउटा फोटो खिचौँ क्या हामी ग्रुप फोटो।
त्यहाँ फोहोरहरू जलिरहेछ।
मेरो प्लास्टिक मात्रै छ, ल प्लास्टिकै खाऊ। प्रेग्नेन्ट रहेछ, के खान्छ सबै प्लास्टिकै प्लास्टिक वरिपरि। ल के हो?
त्यो हातले सम्भवै हुँदैन।
अनि फेरि यसमा त
ढिलोले चाहिँ अनि मास्क छैन होइन।
यहाँ मुनि हेर त फोहोर, आमामामा यहाँको कसरी टिप्छ। सो यहाँदेखि भ्यू यस्तो छ, तर घाम यस्तो छ।
दुईटा भाटा बोक्ने तिमी होइन, एकै बेला पक्रिराख्ने खासमा चाहिँ
पुग्दैन।
फोहोर लान सम्भव भएन, अनि यहीँ बालिदिएको जेसुकै होस्।
त्यहाँ लाने जे भन्न न जे मन लाग्यो त्यही
यहाँ त डेन्जर हो त, यहाँ कहाँ कसरी जानु यहाँ त?
फोहोर हेर्नु न फोहोर, आमामा
3, 2, 1 go.
हामी के यहीँ छोडिदिउँ त,
त्यसलाई त्यत्तिकै छोडिदिनु होइन। फोहोर बटुल्नु त्यो बोरामा भयो, भरियो भने यत्तिकै भान्जोलाई बोलाउनु पठाइदिन्छु म, भान्जो लिएर आउँछ यहाँ राख्छु।
मान्छे बोल्नु त
ल ठिक छ। अरे
भातको डल्लो डल्लो ताजा पिकनिक रहेछ क्या यहाँ चाहिँ।
आज पिकनिक भातको डल्लो ल कसले यसरी अन्न नाश गर्नु भएन है।
हो त।
घामले लास्टै उताबाट टल्किने रहेछ। ग्लोभ्स ओहो, अर्को हातले चाहिँ ग्लोभ्स रहेछ। हुन्छ यो यार। ल सिसाहरू रहेछ यार। यसै करेन्ट करेन्ट बेली। यस्तो छ फोहोरहरू।
त्यो ठुलो प्लास्टिकले टिपिन्छ कि यो सानो प्लास्टिक झ्याउ हो क्या टिप्न चाहिँ नि।
बोतल चाहिँ के गर्नु?
बोतल भेला पारेर लानुपर्छ दाइ त ल।
साँच्चै यार घिनै लाग्न थाल्यो यार अब त। के हो यार यो त?
भातदेखि लिएर होइन, हड्डीदेखि लिएर।
साँच्चै अब चाहिँ घिनै घिनै लाग्न थाल्यो यार आफैलाई।
ओहो, अन्धराजा रानीको ट्रिप। हजुर के भन्न चाहनुहुन्छ सरसफाइको बारेमा?
सरसफाइ हामीले दह्रो गरिदिँदैछ होइन। हामीले करिब अन्धराजा रानी आउने बाटोमा पुल त्यो जुन सिँढी कटिसकेपछि चाहिँ करिब 15 मिनट हिँड्दाखेरिको बाटोमा यहाँ आएर सफा गर्दैछौँ। यहाँ फलैँचामा यहाँ अलिक बढी फोहोर थियो। हुन चाहिँ हामी अन्धराजा रानी डुल्न अस्ति करिब 3 हप्ता अगाडि आइपुगेको थियौँ यहाँ। अनि यो फोहोर देखेको थियौँ। अनि लु यो चाहिँ उठाउनुपर्छ एक दिन आएर भनेको थियो। दाइसँग कुरा भयो, उठाउनुपर्छ त्यहाँको फोहोर त भन्ने कुरा भयो। अनि कहिले प्लान थियो भन्दा चाहिँ हाम्रो सोमबारको प्लान थियो। सोमबार, मङ्गलबार, बुधबार हुँदै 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 अहिले आइपुग्यो। कि त बोरामा हाल्दा भयो भान्जो, अल्छी उयो अप्ठ्यारो भयो भने
ए छिटो हुन्छ बोरामा भन्दा।
झाडु भएको भए ओभर छिटो हुन्थ्यो।
त्यो त आगो बाल्दा नि 1 मिटर माथि जान्छ होला हौ। यस।
Let's go. मुनि जाऊ, मुनि जाऊ। ल हाम्रो भान्जोले चाहिँ धमाधम फोहोर टिप्दै हुनुहुन्छ होइन। मैले एक के भन्छ एक झोला टिपेँ, भान्जोले एक झोला टिप्ने हुनुभएको छ। ट्याङ ट्याङ टुङ टुङ गर्दैछ। त्यो ट्याङ ट्याङ टुङ टुङलाई हटाऊ।
बोतलले नै भरियो
ठिक छ त, थोरै बोतल छ अनि। लु ल्याऊ, भयो भयो, त्यहाँको सक्यो। लु आऊ, बिस्तारै आऊ।
यहाँ पिकनिक देख्न सक्नुहुन्छ सिसाको गोर्खा स्ट्रङ पिकनिक।
ओए, what is this?
चढ चढ माथि चढ, टिप्दै टिप्दै माथि एक्लो मुनि झर्नु
त्यत्रो तल पनि जानु र पसेन हौ मामा।
बिस्तारै जाउँ न, म पनि आउँदैछु पछि पछि हेर्दै, पकड्दै पकड्दै जाऊ है। ल भान्जो चाहिँ मुनि जाँदै हुनुहुन्छ होइन, म चाहिँ यहाँ माथि बसेर टुलु टुलु हेर्दैछु। करिब हामीले यहाँ यतापट्टिको पूर्व हो कि पश्चिम हो कि दक्षिण हो थाहा भएन, तर यतापट्टिको हामीले फोहोर उठाइसक्यौँ लगभग। अनि अब उतापट्टिको दाईहरूले अझै धेरै बाँकी छ उतापट्टिको, यतापट्टिको सक्ने बित्तिकै हामी उतापट्टि गएर सघाउँछौँ दाईहरूलाई। अब यतापट्टिको चाहिँ बियरको छ, अब एकचोटि मुनि आएर मुनि आउँदिनँ हो, यहीँबाट उठाउँदै उठाउँदै बियरको पनि लिएर जान्छौँ। पुगिसक्यौँ, अब हामी माथि चढ्दैछौँ।
तल मात्र छ हौ, तल मात्र।
सिसाको चाहिँ छोडिदिउँ हौ दाजु, त्यहीँ छोडिदिउँ, यहाँ ल्यायो भने फुटाउँछन् बरु।
भयो त्यो नखिच्नु होला।
यो बाल्न हाल्यो भने एकचोटि बाल्न यति हुन्छ भाइ, बाल्न हाल्नु बाल्ने भए
भोलि आएनन् भने हामी 12 बजीसम्म 12 बजीसम्म आएनन् भने टोटल तिनवटा टोलको केटाहरूलाई लिएर आउँछु म। 20-25 ठेकदारकोमा गएर कुरा गर्ने आज।
यति फोहोर थियो, अब यहीँ बालिदियो।
घोल्नु त मजाले।
मिलन दाइ केही छुट्टिन होला नि त होइन?
के होला भन्छु म। निकै निकै
ल अघि त्यस्तो थियो फोहोर, अहिले सानक सिनिक सानक सिनिक
ऱ्याप गर्दा अलिक छिटो सम्झिनुपर्छ क्या, यादै हुँदैन मलाई। बरु गीत यत्तिकै बनाउँदै जाऊँ।
सानक सिनिक सबै।
कति हो कुन यो त धेरै पर हो नि त बाटोभन्दा। खोइ हौ प्लास्टिक प्रणल दाई, हेलो। फर्किने क्रममा मामाले बोरा टक्कसँगले
कसले ल्याउँछ हौ यहाँ?
भ्याट त यस्तोको रकम होइन।
के आइरहेछ यहाँ?
जाउँ जाउँ। हामी यो बाटो आएको हो र।
होइन बिर्सिनु हो कि क्या बाटो।
यसमा कहाँ राख्नु पर्ने कि
मुत्रो समात्नुहोस् न, हाल्नु न। टिकटिङ
होइन दुईवटा बोरा लगाएको भए त अलिक 2 बजी नै गयो नबजी फर्केको माथिकोले एक बोरा बोकेर।
बोक्ने? यहाँ आउनु नि, म पछाडि एकतिर बोक्छु, पर्खिनु, बिस्तारै हिँड्नु है, तर तपाईँ अलिक फास्ट हिँड्नुहुन्छ कि।
त्यति मुतेको
सो हामी चाहिँ यहाँ अब लागिसक्यौँ। यहाँ एउटा बोरा छ, मिलन दाइ र म भएर बोक्दैछौँ। उता भान्जुले एउटा बोरा बोक्नु भएको छ, पछाडि प्रणीले एउटा बोरा बोक्नु भएको छ।
मैले पनि बोकेको छु।
एन्ड
यहाँदेखि यता हेर कस्तो क्लिन छ क्या,
अब देखियो नि त क्लिन, एउटा प्लास्टिकको बोतल समेत छैन।
एउटा बोतल पनि छैन।
मेरो क्यापै पक्रियो पक्रियो अहिले एउटा। ल
यहाँ पक्रिनु
हँ
थिएन होला।
भर्खर भएको छ यस्तो छ,
होइन थियो त्यो अघि लडिरहेको थियो।
गरिरहेको थियो मान्छे। Okay, I am in another vlog. So we are, our boys are heading towards the 0 point and we are very hungry. We'll eat some thukpa at somewhere, I don't know where that place is, and we'll go home after that. यो ओके, हामी चाहिँ अहिले मुनि आइसक्यौँ अन्धराजा रानीबाट। करिब हामीसँग दुई तिन एउटा दुईवटा ती बोरामा फोहोर छ होइन। अनि हामीले चाहिँ म्याक्सिमम् फोहोर माथि नै डढाइसक्यौँ होइन। लगभग आधी घन्टा जतिमा पनि बलिसकेन, प्लास्टिक मात्र पनि बलिसकेन। अनि त्यही भएर हामी पुग्यौँ। अब हामी यहाँ यो भएका केही फोहोरहरू दुई बोरा जति चाहिँ यहीँ छोडेर जाँदैछौँ। सबै डढेको माथि
त्यो चाहिँ छोडेर गएको थियौँ नि मुनि टिपेर, अनि त्यही भएर चाहिँ ल्याएको, न उँभै डढाइदिने बिचरा।
अस्ति यहाँ स्कुलको गाडी आएर भोलि हेर्दै ननी पार्दै चौर मैले बल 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 मैले फेरि
त्यस्तो हुँदा चाहिँ भन्नु नि घर आएको।
पाण्डे धारा कहाँ छ हौ?
भोलिपल्ट तपाईँको त उ घर अगाडि जाँदा भाइ त्यो ट्याङ्की छ एउटा, धारा त छैन, त्यो ट्याङ्कीमा यसो छ।
हात चाहिँ धुनुपर्छ होला, जाउँ के धुने है।
धुनु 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 कहाँ कहाँदेखि आएर
आमा थोरै छैन त्यो मुनि चौतारासम्म मात्रै गरेको।
हामी पहिले आउँदाखेरि चाहिँ एउटा मोटर फोडेको थियो कि।
कहाँको हल्का पानी पानी भर्नुपर्छ। पानी खाऊँ न त, भइहाल्छ नि।
के अनि
अँ घरै लाग्दिनुपर्छ होला।
आज हामीले नसोचेको ढिलो भयो कि, अलिक छिटै हुन्छ जस्तो लागेको थियो, फोहोरै धेर भएर
यहाँ अब धेरै अब गर्दा गर्दै गर्दा गर्दै काम धेरै।
अनि
बटुल्न धेर बेला लाग्यो कि, एक घन्टै लाग्यो।
अझै कति छ कति छ नि
कति छ नि, हामीले त उठाएनौँ नि।
त्यो एउटा चौतारामा त्यति माथि झन् कति थियो होइन,
माथिको चौतारा हो मेन त फोहोर उठ्ने, यहाँ तल्लो चौतारासम्मको चाहिँ लगभग अलिअलि सफा भयो भनौँ।
त्यो पास।
माथि काटेर लिएर आउँछ नि त भने।
त्यही त होइन, लग्दा पनि भयो।
त्यही त
अब रमाइलो गर्न जाने हो होइन, मान्छे डुल्न आउँदाखेरि रमाइलो गर्ने भनेर हो।
त्यो
रमाइलो गरेपछि चाहिँ झोलामा बोकेर आउँदा भइगयो नि, आफूले खाएको कुरा अरूले खाएको कुरा होइन।
भइगयो होइन,
गएको
त्यो डेटोलको सुई
अनि फ्याँक्न जान्दैन नि त्यही भएर।
त्यही त होइन। हामीले त अस्ति त्यो देखेको थियौँ घुम्न आउँदा, साह्रो धेरै फोहोर क्या, अनि यसो अलिअलि सफा गरौँ न भनेर आएको, तर अलिअलि मात्रै गरियो, धेरै त गरिएन।
अब थोरै भए गएर पनि साथी
अँ धेरै छ, तर पानीको बोतल र चिप्सको फोहोर त कति कति।
पानीको बोतल अनि त्यो फुट्ने बोतल,
फुट्ने बोतलहरू थुप्रो, त्यस्तै हो।
अझ त आगोले पनि डढाउँछ नि फुट्ने बोतल त।
अँ त्यस्तै हो, तर निकै गरियो गर्नु त। यहाँदेखि सिँढी जति त हामीले लगभग टाकटुक गऱ्यो, मुनि मुनि पनि रहेछ, टिप्नु भ्याइँदैन मुनि पनि।
अब अलि होइन फ्याँकिदिन्छ नि उता उता ऊ गएर गएर उँधी घाँस काट्दा त्यो
अँ छेउछेउतिर फ्याँक्दा त ठिकै हो, कहाँ कहाँ छ छ।
गइदिन्छ नि, गहिरा गहिरामा छ पानी पाउनेतिर उँधो उँधो कहाँमा पुगेको छ।
अँ अनि अलिअलि गरियो अब,
होइन मान्छे नै नजान्ने भयो भने के गर्नु?
त्यस्तै हो, ठिकै हो।
त्यो रेलिङ भत्काएको कसरी त भन्नु त, अब अरू त फ्याँक्ने त खाएर त फ्याँकेर पो गइयो।
अँ
अब त्यो रेलिङ त जुरुक जुरुक उचाल्दै फ्याँकेर त गयो। ऊ उँधो उँधो घारीतिर पो छ रेलिङ त।
सबै भाँचेर ठिकै छ। अब हामी आउनु त आइरहेको छौँ, आउँदै पछि अब अलिअलि अलिअलि टिप्दै गरौँ होइन।
आउँदै गर्नु न, आउँदै गर्नु। यो लाग्नु न, यो छोरी छ।
ए यो
हो हामी लाग्यौँ यहाँदेखि। हो कता कता हुन्छ, हामी कहाँ गइने हो छैन, खाजा खान गइन्छ होला।
यहीँदेखि
ल दाइ अँ जाउँ।
थुक्पा खानु जाउँ।
Okay, we are currently at Chapeti Danda and it is very beautiful place. So
तपाईँ इङ्ग्लिस लिएर अमेरिकन यो भएन नबोल्नु।
now we'll eat some thukpa and momos and anything other else.
चौकिङ के अरे चपेटी।
Chapeti. त्यही त, एकचोटि हामी पनि उताबाट हुँदै हेर्दै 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 यताबाट झरेको थियौँ, यहाँ कताबाट।
म्याको छ चिप्लिँदै।
म त साइको खालको।
कति बेर लाग्छ अरे हजुर? ठिकै छ त भन्नु होला नि, कि रिसाउनु पर्यो हौ?
ठिकै हुन्छ, त्यस्तो छैन, खाजा चाहिँ दिनु पऱ्यो त्यति नै।
यो चाहिँ भेज छ।
यो पोर्क, यो मेरो।
यो पो डेन्जर भयो।
ल दामी आएछ। यस्तो चाहिँ ठिक लाग्छ क्या मलाई यो चना हेर त, चना मासु।
भान्जा तिम्रो भाइ बहिनी को छ?
म छु त।
भाइ बहिनी छैन? सिङ्गल हो भान्जा?
सिङ्गल।
सबै कुरा यहीँ छ, अब केही पनि छैन लाग्छ। यहीँ छु म तर कोही पनि छैन। एकान्तमा बस्छु म, कोही पनि छैन। एकान्तमा बस्छु म, कोही पनि छैन। एकान्तमा बस्छु म, कोही पनि छैन।
आज आयो अन्धा राजा रानी या, आज आयो अन्धा राजा, खाने बेला भयो खाजा। यस्तो छ हाम्रो, कस्तो छ कस्तो छ, यस्तै छ।
हामी यहाँ के गर्दैछौँ भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 वटा बोतल टिपिसक्यौँ। अब टिप्न थाल्यौँ चोटपटेको खोल अनि खाजा खाजा नाने राजा हामी हुने कापा हाटा लापा टापा छैन केही आपा आपा ढान्डा।